दर्शकवृन्द, हामी मध्यपश्चिमको रिपोर्टिङको क्रममा आज आठबिस नगरपालिकाको स्वास्थ्य क्षेत्रतर्फका कुराकानी गर्दैछौँ। विशेष गरी आठबिस नगरपालिकाको स्वास्थ्यमा भएका समस्या के, चुनौती के, त्यसका समाधानका उपायहरू के, सिंहदरबारले किन आठबिसलाई हेर्न सकेन भन्ने कुराहरू छन्। हिजो सिंहदरबारले हेरेन भनेर भाषणहरू पनि हामीले थुप्रै सुन्यौँ, तर आज सिंहदरबार गाउँमा आएको छ। त्यो गाउँमा आएको सिंहदरबारले जनताको स्वास्थ्यप्रति कतिको चासो दिएको छ, चिन्ता कसरी व्यक्त गरिएको छ र त्यसप्रति समाधान सँगसँगै अगाडि बढ्ने योजना के छन् भन्ने यावत विषयमा हामी कुराकानी गर्दैछौँ। स्वास्थ्य शाखा प्रमुख देवराज तिमिल्सिना हुनुहुन्छ हामीसँग। उहाँसँग आज आठबिस नगरपालिकाभित्रका स्वास्थ्यका समस्यासँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कैलाश खबरको टिम आठबिस नगरपालिकामा आइरहँदा थुप्रै गुनासाहरू सुनेका छौँ। हिजो सिंहदरबारले हेरेन भन्थे, आज पनि सिंहदरबारको ध्यान पुगेन भन्ने आवाजहरू उठिरहेका छन्। तपाईँले यहाँ बसिरहँदा यहाँको प्रमुख भएर यहाँको समाजलाई, वस्तुस्थितिलाई अध्ययन गर्दा स्वास्थ्य क्षेत्रका दृष्टिकोणबाट कस्तो पाउनु भएको छ?
राज्य पुनर्संरचना साथसाथै राज्यले सिंहदरबार गाउँ गाउँमा सेवाहरू सञ्चालन गर्ने हेतुले हाम्रो यो आठबिस नगरपालिकाको स्थापना भएको छ 2074 सालमा। आठबिसको पुराना साताला, सिंगौडी, राखम कर्णाली, पिपलकोट, सिंहासन र तिलीपाटा गाउँ विकास समितिको संयुक्त रूपमा आठबिस नगरपालिकाको स्थापना भएको छ। सम्भवतः रूपमा जनताका गुनासाहरू हुनु र सबैको गुनासाहरू हुनु स्वाभाविक कुरा छ। राज्यले भनेअनुसारका आधारभूत संविधानले उल्लेखित कुराहरू उपलब्ध गर्न सकिरहेको छैन, आफ्नो स्रोत साधनहरू परिचालन गर्न सकेको छैन। यसको बावजुद पनि आठबिस नगरपालिकाले स्वास्थ्य क्षेत्रमा केही कुराहरू गर्न अगाडि बढिरहेको छ। पहिलो प्राथमिकता त स्वास्थ्य चौकी मात्रै भएको आठबिस नगरपालिकालाई अब हामी बिस्तारै गुणस्तरीय स्वास्थ्य सेवा कसरी विस्तार गर्न सकिन्छ भन्ने हेतुले हामीले पुराना गाउँ विकास समितिमा भएका हेल्थ पोस्ट स्वास्थ्य चौकी साथसाथै तीनटा आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना गर्न पुगेका छौँ। वडा नम्बर 3, वडा नम्बर 7 र वडा नम्बर 9 नम्बरमा हामीले आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरी जनतालाई घर दैलोमा नै स्वास्थ्य सेवा सञ्चालन गर्ने हेतुले एउटा त्यो सञ्चालन गरेका छौँ भने अर्कोतर्फ नगरपालिकाले आफ्नै स्रोत र साधन परिचालन गरेर जनतालाई अझै स्वास्थ्य सेवा सुचारू गर्नुको लागि प्रत्येक 1 घन्टाको दूरीमा सहरी स्वास्थ्य संस्था, सहरी स्वास्थ्य केन्द्र स्थापना गरेर जनतालाई घर दैलोमा स्वास्थ्य सेवा सञ्चालन गर्ने उद्देश्य राखेको छ। त्यो हेतुले गर्दा त्यसले गर्दाखेरि जनताले 1 घन्टाको दूरीमा पनि स्वास्थ्य सेवा प्राप्त गर्न सक्नेछन्, जसको लागि हामी कर्मगत रूपमा वडा नम्बर 1 नम्बरको झुझ भन्ने जो स्वास्थ्य संस्थाबाट 1-1.5 घन्टा टाढा छ, त्यहाँ हामीले सहरी स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ र कर्मचारी परिचालन गरेका छौँ र त्यहाँ आवश्यक पर्ने त्यो सहरी स्वास्थ्य केन्द्रले प्रयोग हुने केही स्वास्थ्य सामग्री पनि उपलब्ध गराएका छौँ। त्यस्तै गरी वडा नम्बर 2 को लागि हामीले सिरकोट र सिस्नेलाई राखेका छौँ। वडा नम्बर 3 को लेकगाउँ र चासीलाई राखेका छौँ। वडा नम्बर 5 को लयापातल र त्यसपछि हाम्रो गोर्खी र गोर्खीहरूमा कम्तीमा हामीले त्यहाँ सहरी स्वास्थ्य केन्द्र स्थापना गर्नुको लागि भवनहरू निर्माणको प्रक्रियामा छन्। त्यस्तै गरी वार्ड नम्बर 6 को रोल र रातालाई सहरी स्वास्थ्य केन्द्र स्थापना गर्ने क्रममा रोललाई हामीले सहरी स्वास्थ्य केन्द्र स्थापना गरिसकेका छौँ र कर्मचारी पठाइसकेका छौँ। त्यस्तै गरी वडा नम्बर 7 को बिरुबाटामा हामीले सहरी स्वास्थ्य केन्द्र स्थापना गरिसकेका छौँ र त्यहाँ पनि कर्मचारी पठाइसकेका छौँ। वडा नम्बर 8 को तर्कुमा हामी भवन निर्माणको अन्तिम चरणमा छ, हामी त्यहाँ पनि आर्थिक वर्षबाट सुरु गर्ने पक्षमा छौँ भने अत्यन्त विकट वडा नम्बर 9 को लोकानियम पनि हामीले सहरी स्वास्थ्य केन्द्र स्थापना गरेर जनतालाई घर दैलोमा स्वास्थ्य सेवा सञ्चालन गर्ने उद्देश्य आठबिस नगरपालिका राखेको छ। एक आधारमा यो भयो भने अर्कोतर्फ नगरमा सहरी त्योभन्दा पनि अझै नगरवासीहरूलाई स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि राफम कर्णालीमा रहेको स्वास्थ्य संस्थालाई अपग्रेड गरेर हामीले आधारभूत अस्पतालको रूपमा स्थापना गरेर साउन 1 गतेबाट सुरु गर्ने प्रयासमा लागिरहेका छौँ। त्यसको लागि हामी हाम्रो आफ्नो प्रक्रिया सुरु गरेका छौँ र नीति तथा कार्यक्रममा हामीले त्यो ल्याइसकेका छौँ र त्यसपछि हामीले अनि मुख्यमन्त्री मार्फत, मुख्यमन्त्री कार्यालय मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यसपछि आएर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र त्यसपछि प्रधानमन्त्री कार्यालय समेतलाई हामी परिपत्र गरिसकेका छौँ। सम्भवतः त्यो हामी फलोअप गरेका छैनौँ। अब हामी मुख्यमन्त्री कार्यालयमा चिठी पुगाइसकेका छौँ, त्यहाँबाट माथि पुग्यो होला। हामी त्यसको फलोअप गरेर छिटोभन्दा छिटो जनतालाई कम्तीमा पनि अब हामीले यही सामान्य सेवाहरू दिएर
33,202 जनसङ्ख्या छ।
एकदम एकदम हजुर हो।
यो जनसङ्ख्यालाई कतिजना स्वास्थ्यकर्मी परिचालन गरेर कभरेज गर्नुहुन्छ?
हामीले विशेष रूपमा तपाईँलाई ठिक कुरा भन्नुभयो, म त्यो कुरा आउन बाँकी नै छ। हाम्रो स्वास्थ्य संस्थामा एकजना अधिकृत छैटौँको तह कर्मचारी र अर्को त्यसपछि एकजना हेल्थ असिस्टेन्ट, एकजना अयब, दुईवटा अनमी र एउटा कार्यालय सघि, एउटामा 6 जनाको दरबन्दीसम्म भएको छ भने 36 जना त हाम्रो पुराना स्वास्थ्य संस्थामा, पुराना गाउँ विकास समितिमा रहेका स्वास्थ्य संस्थाबाट 36 जनाको दरबन्दी 13, त्यसपछि आधारभूत स्वास्थ्य केन्द्रमा 3 3 9, 36 र 9 भनेको हाम्रो 45 जना भयो। र त्यसपछि हामीले 13वटा सहरी स्वास्थ्य केन्द्र स्थापना जो 3-3 जनाका दलले 13 3 39 जना त्यो गर्दाखेरि हाम्रो लगभग 45 र 39 लगभग 80-85 जति कर्मचारी त आधारभूत स्वास्थ्य सेवा मात्रै स्वास्थ्य केन्द्र मात्रै राख्ने उद्देश्य राखेका छौँ भने हस्पिटलमा हेर्दाखेरि अब हामीले हस्पिटलको हकमा अलिकति हामीले फरक किसिमले सोचिरहेका छौँ।
भनेपछि स्वास्थ्यकर्मी
हस्पिटल सञ्चालन गर्नको लागि हामीले एउटा दशौँ तहको मेडिकल सुपरिन्टेन्डेन्टको नेतृत्वमा त्यसपछि हाम्रो लगभग 32 जनाको दरबन्दी हाम्रो हस्पिटलमा मात्रै सेवा कर्मचारीको।
आठबीस नगरपालिकामा स्वास्थ्यकर्मीहरू टोटल कति छन्? यो स्वास्थ्य संस्थासँग रिलेटेड भएका र त्योभन्दा बाहिर रहेका केही तथ्याङ्क छ?
हाम्रो लगभग हाम्रो 75 जना स्वास्थ्यकर्मी त हाम्रो नगरपालिका र सङ्घीय बजेट र हाम्रो नगरको हिसाबले गर्दाखेरि राज्यले सञ्चालन गरेर 75 जना स्वास्थ्यकर्मी त अहिले पनि परिचालन मौजात छ, सेवा सञ्चालन गरिरहेका छन्।
त्योभन्दा बाहिरका स्वास्थ्यकर्मीहरूको तथ्याङ्क छ कि छैन?
त्योभन्दा तथ्याङ्कको बाहिरको हामीले अब राख्ने गरेका छैनौँ। हामीले यो आठबिस नगरपालिकाको नगरपालिका स्वास्थ्य तथा सरसफाइ नीतिमा उल्लेख गरेका छौँ कि कतिजना अब हामीलाई स्वास्थ्यकर्मी उत्पादन भएका छन् र कतिजना सेवामा सञ्चालित छन्, खाली कति भयो त्यसको अभिलेखन गरेर हामी यथार्थ अभिलेखन गरेर एउटा प्रोफाइल तयार गरेर राख्ने योजनामा हामी छौँ।
तपाईँले यति लामो फेहरिस्त बताइरहँदा स्वास्थ्यको रूपमा त राम्रै विकास भएको देखियो। यो विकास भइरहँदा तपाईँले दशौँ, आठौँ, अझ आठौँ, नवौँ, दशौँ तहका डाक्टरहरू ल्याएर सेवा दिने जुन सपना बोक्नु भएको छ, त्यो सपना र अझ भिरबाट लडेका मान्छेहरू यहाँ उपचार पाउँदैनन्, सुर्खेत नेपालगञ्ज दगुर्नुपर्ने, रुखबाट लडेका मान्छेहरूको ट्रिटमेन्ट यहाँ हुँदैन, सामान्य उपचार हुन्छ तर अलि ठुल्ठुलो अपरेसन गर्नु पर्यो भने अथवा उपचारकै निम्ति पनि अन्य ठाउँमा दगुर्नुपर्ने बाध्यता त आउँदैन।
बाध्यता छ एकदमै पत्रकारज्यू, के छ भन्दाखेरि बाध्यता छ। हामीले नियमित गर्ने हो, हामीले लगानी गर्ने हो, हामीले भिजन दिने हो। त्यो भिजन अनुसार वास्तवमा आज नहोला भोलि नहोला पर्सि त अवश्य हामी त्यो लक्ष्यमा पुग्छौँ। हामीले आफ्नै भिजन र हाम्रो प्लान नै हामीले तयार गर्न सकेका छैनौँ भने हामीले भोलि केही गर्न सक्दैनौँ। हाम्रो उद्देश्य के छ भन्दाखेरि एउटा नेपाल सरकारले यस्ता किसिमको हाम्रो राजमार्ग, हाम्रो यस्तो राजमार्ग कर्णाली राजमार्ग छ जो कि मृत्यु राजमार्गको रूपमा घोषणा गरेको छ। त्यसमा हामीले नेपाल सरकारले अस्तिको बजेट र गत वर्ष बजेटमा पनि ट्रमा सेन्टरको रूपमा विकास गर्ने राखम कर्णालीलाई भन्ने कुरा गरेको छ। त्यसको लागि राखममा सकभर ट्रमा सेन्टर नै स्थापना हुन्छ, केही समय लाग्छ, एकाएक गर्न त सकिँदैन। त्यो मृत्यु दरलाई कन्ट्रोल गर्नुको लागि यो त माथि हुम्लादेखि लिएर बाजुरादेखि लिएर जुम्लादेखि लिएर मुगुका मान्छेहरू समेत डोल्पाको मान्छे यही रोडमा हिँड्नु भएको कारणले गर्दा वास्तवमा यहाँ ट्रमा सेन्टरको रूपमा स्थापना हुन्छ। राज्यले लक्ष्य लिएको छ, त्यो लक्ष्य प्राप्ति भएको खण्डमा हाम्रो सफल हुन्छौँ। किन भन्दाखेरि हाम्रा यी सानसानो फ्र्याक्चरहरू, दुर्घटना भएका केसहरूलाई रेफरल पर्दैन, तर समय लाग्ला। हामी त्यो समयको पर्खाइमा छौँ, हामी त्यो समयलाई हामीले पर्खाइरहेर बसिरहेका छौँ, हामी सम्भवतः पुग्छौँ होला। अर्को कुरा के छ, हामी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग पनि हामीले सम्झौता गरेका छौँ। हामीले सम्झौता गरे बापत हामीले लगभग 28 रोपनी जग्गा त लगभग पासै गरिसकेका छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र 8-20 नगरपालिकाहरूमा पास गरेका छौँ। त्यो कर्णाली स्वास्थ्य प्रतिष्ठानबाट उत्पादन भएको जनशक्तिलाई हामीले यहाँ व्यवस्थापन गर्न सकेको खण्डमा यहाँले भनेका कुराहरू हामी छिटै समाधान गर्न सक्छौँ जस्तो लाग्छ। हाम्रो सम्झौता पनि छ, हामी सबै त्यो प्रक्रियामा अगाडि बढेका छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले एकजना चिकित्सक पठाइसक्नु भएको छ राखम कर्णालीमा। हामीले राखम कर्णालीमा ओटी सेटअपको लागि ओटी सेटअप तयारी गरिसकेका छौँ। त्यसपछि अक्सिजन प्लान्ट स्थापना भइसकेका छौँ। रेड क्रससँग सहकार्य गरेर हामी ब्लड युनिट स्थापना गरेर हामी रक्त सञ्चार पनि यहीँ व्यवस्थापन गर्ने लक्ष्यमा छौँ। एम्बुलेन्स ल्याएका छौँ, हामी यी व्यवस्थापन लागिरहेका छौँ। यहाँहरूको सहयोग रहेको खण्डमा हामी हाम्रा कामहरू अगाडि बढाउन सजिलो हुनेछ।
एम्बुलेन्सको सहज एक्सेस त होला, तर त्यो गुड्ने बाटोको अवस्था भनेपछि दुर्गमको पनि दुर्गम छ, सहज छैन।
होला।
सबै स्वास्थ्य संस्थामा बाटो पुगेको छ भन्ने पनि छैन। त्यो बाटो विस्तार गर्नका लागि तपाईँहरूको पहल के हुन्छ? नगरपालिकासँग तपाईँहरूले कसरी समन्वय गर्नुहुन्छ?
एकदम एकदम राम्रो कुरा गर्नुभयो यहाँले। हामी यो विषयमा प्रत्येक नगर परिषदमा र हरेक पालिकाको स्तरीय मिटिङहरूमा हरेक स्वास्थ्य संस्थासम्म बाटोको व्यवस्था हुनुपर्छ भन्ने हामी राखिरहेका हुन्छौँ। जस क्रममा हाम्रा एउटा स्वास्थ्य संस्था बाहेक एक दुईवटा स्वास्थ्य संस्था बाहेक अरू स्वास्थ्यमा ट्र्याकको रूपमा त पुगिसकेका छन्। अब केही समय हेरौँ, अब पनि बजेटले व्यवस्थापन गर्न सकेको खण्डमा हरेक वडा नम्बर 9 को स्वास्थ्य संस्था बाहेक अरू स्वास्थ्य संस्थामा हाम्रो अहिले ट्र्याकको रूपमा बाटाहरू पुगिसकेका छन्। हिउँदमा त चल्छन्, बर्खामा अलिक गाह्रो स्थिति छ। ती अरू स्वास्थ्य संस्थाको हकमा त स्वास्थ्य संस्था नजिकै नै हाम्रो ऊ बनिसकेका छन्, त्यो बाटाहरू पुगेका छन्। त्यस्तै दुर्घटना भयो भने प्रत्येक वडामा हेलिप्याडको पनि हामीले व्यवस्थापनको लागि बजेट व्यवस्थापन गरेको छौँ। प्रक्रियामा छौँ, काम हुँदैछ। केही ठाउँमा हेलिप्याड बनिसकेका छन्, केही बन्ने प्रक्रियामा छन्। हामी अत्यन्त सूक्ष्म र सशक्त रूपमा स्वास्थ्य क्षेत्रको लागि गरिरहेका छौँ।
यो बसाइमा तपाईँ जसरी यहाँ प्रमुख भएर बस्नु भएको छ, यो कुर्सीबाट समुदायलाई हेर्दाखेरि के पाउनुहुन्छ? तपाईँले कस्तो अनुभव गर्नुभएको छ? जस्ताको तस्तै
मलाई कस्तो छ भन्दाखेरि म यही माटोमा हुर्केँ, यही माटोमा जन्मेको, यही माटोमा हुर्केको कारणले गर्दा जति दिन सकेँ, यो कुर्सीमा बसिरहँदा तपाईँले प्रश्न गर्नुभयो, जति जनतालाई दिनुपर्ने हो मैले दिन सकिरहेको छैन, तर प्रक्रियामा छन्, जनतालाई दिन सकिरहेको छैन। र यो कुर्सीमा बसिरहँदाको त्यति सन्तुष्टि नभए पनि त्यस कामहरू प्रक्रियाको रूपमा अगाडि बढाइरहेको छु जस्तो मलाई महसुस भएको छ।
स्ट्रेचर एम्बुलेन्सबाट बिस्तारै एम्बुलेन्समा परिवर्तन भयो, एउटा परिवर्तन भयो। अर्को सुत्केरी हुन नपाएर हेलिकप्टर गुहार्नुपर्ने अवस्था जिउका तिउ रहेको छ। हेलिकप्टर बस्ने ठाउँ पनि छैन एक हिसाबले, भएका ठाउँहरू पनि उपयोग हुन सकेका छैनन्। स्वास्थ्य संस्था निर्माणका लागि पहल गरे पनि मेरो ठाउँमा हुन्न है, यहाँ नबना, जग्गाका समस्याहरू पनि होलान्, कतिपय बेला अब्सट्याकल त होलान्। बाटो भन्दाखेरि बाटो अगाडि बढाउनै नदिने त्यस्ता किसिमका पनि छन्। समुदायले पनि कतिपय बेला नबुझेको छ, सम्झाइ बुझाइ गर्दा गर्दा समय ढिला पनि भइराखेको छ। एकातिर विकास निर्माण पनि हुन नसक्नु, अर्कोतर्फ आफूले सोचे जस्तै अवस्था नहुँदाखेरि कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन?
तपाईँले राम्रो कुरा गर्नुभयो। दुःख त लागिहाल्छ होइन, दुःख नलाग्ने कुरा होइन। तर हामीले के गरिरहेका छौँ भन्दाखेरि एम्बुलेन्सको सेवालाई यो लाई विस्तार त गऱ्यौँ, गरिरहेका छौँ। अब जनताले के सोध्छ भन्दाखेरि एम्बुलेन्स भएपछि निःशुल्क रूपमा हामीलाई सेवा दिनु पर्यो भन्ने कुराहरू गर्छन्। त्यो निःशुल्क रूपमा सेवा दिन सकिने स्थिति हामीमा छैन, हामीले सोध्ने भ्याउन सकिरहेका छैनौँ। र अर्को कुरा स्ट्रेचरको कुरा गर्नुभयो। अब अझै पनि हामीले बाटो भएको ठाउँमा त एम्बुलेन्स पुर्याउँला, तर बाटो नभएका दूरदराजको ठाउँमा अझै पनि हामीले स्ट्रेचरकै व्यवस्थापन गर्नुपर्ने देखिन्छ। स्ट्रेचरलाई हामीले व्यवस्थापन राम्रोसँग गर्न सकेनौँ अथवा हाम्रा अझै पनि यस्तो वडा नम्बर 5 को पातेमेला, गोर्खी, लयपातल जस्ता ठाउँहरू यस्ता विकट छन् कि त्यो विकट एरियामा पनि हामीले त्यहाँ गाडी पुर्याउन सकिरहेका छैनौँ, एम्बुलेन्स पुर्याउन सकिरहेका छैनौँ, त्यहाँ स्वास्थ्य संस्था अझै स्थापित गर्न सकिरहेका छैनौँ, त्यहाँको जनताहरूलाई हामीले सेवा दिन अझै सकिरहेका छैनौँ, त्यहाँका जनताहरूलाई अझै हामी स्ट्रेचर वितरण गर्न सकिरहेका छैनौँ। पीडा त छ, तर हामीले यो मानेमा कि त्यहाँको जनतालाई समस्या छ भन्ने महसुस भएको छ। हामी हरेक क्षेत्रबाट ती समस्या समाधान गर्ने पहल गरिरहेका छौँ। सबर हुन्छ, आज हुन्न भोलि होला, जसरी पनि समस्या समाधान हुन्छ।
नेताहरूले भाषण गर्दाखेरि सिंहदरबारले हेरेन भन्नुहुन्छ, भाषण गर्नुहुन्छ, सिंहदरबार गाउँमै आइपुगेको छ। सेवा सुविधा सिंहदरबारकै रूपमा आएको छ कि कहीँ कतै अधिकारहरू अझै पनि कटअप भएर आइरहेको छ?
यो पोलिटिक्स कुराहरू र हामी कर्मचारीको त धेरै आकाश फरक फरक छ। पोलिटिक्स गर्ने व्यक्तिहरू र हामीले धेरै किसिमको उहाँहरूको र हाम्रो धेरै कुराहरूमा उहाँहरू पोलिटिक्स भाषा बोल्नुहुन्छ, हामीले ब्युरोक्रेसी भाषा बोल्ने, आफ्नो आफ्नो कुर्सीको राम्रो
धेरै ठाउँमा तर पोलिटिकलबाट नै हस्तक्षेप भइरहेछ नि पोलिटिसियनहरू।
होइन। हामीलाई हाम्रो स्वास्थ्य शाखालाई कसैबाट पनि हामीलाई कुनै किसिमको पनि हस्तक्षेप भएको मलाई महसुस भएको छैन, होइन। किन भन्दाखेरि आफ्नै गाउँ भएर पनि होला, हरेक कुराहरू, हरेक योजनाहरू, हरेक समस्याहरू उहाँहरूले सहज स्वीकार गर्नुहुन्छ। हामीले पनि आउँदाखेरि जनप्रतिनिधि, नयाँ आएका जनप्रतिनिधिलाई यही हलभित्र बसेर welcome गऱ्यौँ, सम्मान गऱ्यौँ, हामीले गरेका कामहरू बनायौँ र सबै जनप्रतिनिधिहरूले हामी स्वास्थ्यमा लगानी गर्नुपर्छ भन्नेसम्म उहाँहरू प्रभावित हुनुहुन्छ। उहाँहरूको र उहाँहरूले पनि उहाँहरू सँगसँगै हामीले बसेर उहाँहरूका धेरै कुराहरू, उहाँहरूका जनताका इलेक्टेड भोटहरूलाई उनले जुन किसिमको आश्वासन दिएका छन् ती आश्वासनलाई हामीले सहयोग गरेर अगाडि बढेको खण्डमा जसले भने गर्न राम्रोको लागि गर्न भन्ने खोजेका हुन्, तर हुन सक्दैन। यति कुरा फरक भनेको यतिको, सबैले गर्न राम्रोको लागि सत्तामा आउँछन्, सत्तामा आउँदाखेरि राम्रो गर्न सकिरहेका छैनन्। किनभने त्यो भिजन र त्यसपछि कार्यान्वयन र आर्थिक स्रोत स्थानीय सबै हिसाबले उहाँलाई समस्या पर्छ, त्यो हिसाबले पनि हुनसक्छ। हामीले अलि व्यवस्थापन गर्न सकिरहेका छैनौँ।
मैले भन्न खोजेको कतिपय नगरपालिकाहरूले स्वास्थ्यकर्मी नै घर घर दैलो दैलोमा पुर्याएर वृद्ध वृद्धा बालबच्चाहरूको स्वास्थ्य चेकअप गरिरहेका नगरपालिकाहरू पनि छन् नेपालभित्र। त्यस्तो अवस्था आठबेस नगरपालिकाको कहिले आउँछ? त्यो बाटोमा कहिलेसम्म पुग्न सकिन्छ? त्यो बाटोमा हिँड्ने प्रयत्न गर्नु भएको छ कि छैन?
हाम्रो प्लानिङ प्रोसेसमा हामी नीति तथा कार्यक्रममा असाध्यै रूपमा लेखेका छौँ। हामी यो प्रोसेस भर्खर हामीले पास गरेका छौँ। यो नीति तथा कार्यक्रमभित्र रहेर हामीले अझै त्यो घर घरमा सेवा भनेको त अझै हामीले त सहरी स्वास्थ्य केन्द्रसम्म स्थापना गर्नसम्म पुगिसकेपछि त अब एक घन्टाको दूरीमा जनताले एक घन्टा निरै पुग्ने व्यवस्था गर्ने स्वास्थ्य संस्था स्थापना गरेर सेवा दिन खोजिरहेका छन् भने महिनाको एक दिन दुई दिन गएर भन्दा पनि सधैँभरि हामीले सेवा सञ्चालन गर्ने त्यो प्लानिङ प्रोसेसमा छौँ भने सम्भवतः रूपमा हामीले स्वास्थ्य कर्मीले एक घन्टा दूरीमा स्वास्थ्य संस्था राख्ने बित्तिकै त्यो घर घरमा गएर सेवा दिइरहनु जरुरी छैन। तपाईँले भनेअनुसार हामीले के गर्न सक्छौँ भन्दाखेरि प्रत्येक वडामा गएर वर्षको एकचोटि दुईचोटि गएर वृद्धाहरूको त्यसपछि उनीहरूको जाँच, शारीरिक परीक्षण, त्यसपछि चिकित्सा, यो स्वास्थ्यकर्मी मात्रै नभएर चिकित्सकसहितको टोली लिएर हामीले अभियान सञ्चालन गर्न सक्छौँ। त्यहाँबाट हामीले के गर्न सक्छौँ भनेपछि हामी नगरपालिकाले संयुक्त रूपमा गएर त्यसपछि आएर हाम्रो महिला बाल विकास ज्येष्ठ नागरिक शाखा छ, शिक्षा छ, स्वास्थ्य छ, खानेपानी छ, यिनीहरू संयुक्त रूपमा गएर हामीले संयुक्त रूपमा दिन खोजेको खण्डमा ती सेवाहरू सहजै रूपमा घर दैलोमा दिनु सकिन्छ जस्तो मलाई लाग्छ। त्यसको लागि हामीले सुखी नगरवासी, स्वस्थ नगरवासी र नगर प्रमुखसँग स्वस्थ नगरवासी भन्ने हामी कार्यक्रम सेट गरेका छौँ, जसमार्फत हामी गएर अब यो आर्थिक वर्षबाट हामीले प्रत्येक जनताको माझमा गएर के छ त स्वास्थ्यको समस्या, तपाईँलाई के छ समस्या भनेर हामी अब सम्भवतः टोलमै पुगेर एक किसिमको भेला गरेर मान्छेका समस्याहरू के छन् बुझेर त्यो प्लानिङ गरेर त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतिर हामी लाग्नेछौँ र विभिन्न किसिमका हस्पिटलसँग सहकार्य गरेर हामीले के गर्नेछौँ भन्दाखेरि हामीले यहाँ विशेषज्ञ घुम्ने त्यसपछि शिविरहरू सञ्चालन गरेर जनतालाई सेवा दिने क्रममा हाम्रो प्लानिङ छ। त्यो प्लानिङमा हामी अगाडि बढ्नेछौँ।
स्वास्थ्य चौकी 6वटा
6वटा स्वास्थ्य चौकी, 3टा आधारभूत स्वास्थ्य केन्द्रहरू,
भनेपछि सहरी स्वास्थ्य केन्द्र 2टा 3टा
3टा, एउटा हस्पिटल बनाउँदैछौँ गाकम कर्णालीलाई अपडेट गरेर।
अनि डट सेन्टर,
डट सेन्टर 9वटा नै हुन्छ साउन 1 गतेबाट हाम्रो, अहिले 6वटा मात्रै छन्,
हजुर यहाँहरूले माइक्रोस्कोपिक सेन्टर भनेर 2टा राख्नु, बर्थिङ सेन्टर 11वटा।
2टा राखेका छौँ एकदमै, 11वटा हजुर हो।
त्यसपछि यसबाट पाइने सेवा सुविधाको हिसाबले त सेवा पाउलान्, तर भौतिक संरचनाको दृष्टिकोणले हेर्दाखेरि खासै स्वास्थ्य संस्था जस्ता देखिँदैन कतिपय।
एकदम गजब राम्रो प्रश्न गर्नुभयो तपाईँले। कुरा के छ भन्दाखेरि सँगै हाम्रो 1 नम्बर वडामा सातला स्वास्थ्य एकदम स्वास्थ्य मापदण्ड अनुसारको स्वास्थ्य संस्था छ, त्यसमा केही समस्या छैन। वडा नम्बर 2 मा समस्या थियो, भवनको समस्या थियो। सङ्घीय सरकारबाट 50 लाखको बजेटहरू हामीले त्यहाँ लगानी गरेका छौँ, भवन बन्ने क्रममा छ। वडा नम्बर 3 मा 38 लाखको बजेटहरू हामी सञ्चालन ल्याएका छौँ, त्यो भवन बन्ने अन्तिम त्यो हस्तान्तरण गर्न मात्रै त्यहाँको स्वास्थ्य संस्था र त्यो व्यवस्थापन समिति अध्यक्षलाई फोन गर्दाखेरि अन्तिम चरणमा छ भन्ने कुरा छ। राखम कर्णाली स्वास्थ्य चौकी पनि भवन बनिरहेको छ। त्यसै वडा नम्बर 5 को पिपलकोट स्वास्थ्य चौकीमा 35 लाख प्रदेश स्तरीय बजेट हालेर त्यहाँ अर्को भवन बनाएको छ। त्यसपछि आएर वडा नम्बर 6 को 50 लाखको बजेट नयाँ भवनमा सरिसकेको छ, हेल्थ पोस्ट निर्माण बनिसकेको छ। वडा नम्बर 7 को 38 लाखको भवन त्यो अन्तिम चरणमा छ, हस्तान्तरण गर्न बाँकी छ अम्कानामा भएको स्वास्थ्य भवन। वडा नम्बर 8 को तिलेपाटाको भवन बन्ने प्रक्रियामा छ, त्यो पनि 50 लाखको बजेट छ। र सहरी आधारभूत स्वास्थ्य केन्द्र छेपाडीको भवन पनि दुईटा, एउटा नगरपालिका र अर्को स्वास्थ्य चौकी हाम्रो 38 लाखको बजेट त्यहाँ पनि हामीले राखेका थियौँ। ती बन्ने ठेकादारहरूले अब त्यो हस्तान्तरण गर्न बाँकी छ भन्नेसम्म हामीले सूचना प्राप्त गरेको छु। मैले त्यो पनि पटक पटक अनुरोध गर्दा छिटो गर्नु पऱ्यो, त्यहाँको व्यवस्थापन समिति अध्यक्षलाई, त्यहाँको हेल्थ पोस्ट इन्चार्जलाई भनिरहेको छु र कार्यपालिका र त्यसपछि नगर प्रमुख उपप्रमुखलाई पटक पटक हामी यस्ता कुराहरू गरिरहेका छौँ। लगानी नभएको होइन, स्वास्थ्य क्षेत्रमा आठबिस नगरपालिकाले लगानी टन्न गरेको छ, त्यसको प्रतिफल आउन समय लागिरहेको छ। किन भन्दाखेरि लगानी स्वास्थ्य संस्थामा राम्रो आठबिस नगरपालिकाले लगानी गरेको मलाई महसुस भएको छ र गरी पनि राखेको छ।
कार्यक्रमको अन्ततिर आएका छौँ। यहाँको पालामा अब कस्तो नगरपालिका अथवा ती नगरपालिकाभित्रका स्वास्थ्य संस्थाहरू कस्तो अवस्थामा पुर्याउन चाहनुहुन्छ र जनताले के महसुस गरिरहेका छन्, त्यो जनताले चाहेको अनुसारका स्वास्थ्य संस्था हुन सक्छन् या सक्दैनन् समग्रतामा, अनि त्यसपछि राज्यलाई के सुझाव सल्लाह दिनुहुन्छ, सरकारमा गएका मान्छेहरूलाई र सम्बन्धित निकायलाई यहाँहरूको सुझाव सल्लाह यसको थप विकास गर्नका लागि के पहल हुनुपर्छ भन्ने जस्तो लाग्छ?
धन्यवाद। एउटा कुरा के छ भन्दाखेरि हामी एउटैले गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीलाई सबै आवश्यकता, सबै सङ्घ संस्था, साझेदारी सङ्घ संस्था, सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार सबैको यदि सहयोग रहेको खण्डमा हामीले सोचेको जस्तो स्वास्थ्य संस्था निर्माण र स्वास्थ्यकर्मी र गुणस्तरीय स्वास्थ्य सेवा दिन सकिन्छ। कुनै मैले समस्या मानेको छैन आठबिस जस्तो ठाउँमा। किन भन्दाखेरि हरेक मान्छेहरू कर्णाली अञ्चलमा प्रवेशद्वारको रूपमा रहेको आठबिस नगरपालिकामा काम गर्न कुनै समस्या छैन मलाई महसुस भएको छ। किन भन्दाखेरि यहाँ एक न एक मान्छेहरू यो बाटो कर्णाली प्रदेशको जुम्लादेखि लिएर कालीकोट, हुम्ला, बाजुरा जस्ता जिल्लाहरू जानु लागि एक न एक केन्द्रीय सरकारको मन्त्री होलान्, प्रदेश सरकारको मन्त्री एक न एक यहाँ भेटिन्छन् र उहाँहरूसँग एउटा सहकार्यको रूपमा गर्न सकेको खण्डमा एउटा सफल गर्न सक्छौँ भने अर्को कुरा यहाँ गैर सरकारी संस्था, साझेदारी सङ्घ संस्थाहरूको पनि यहाँ आँखा लागिरहेको ठाउँ हो। त्यो साझेदारी संस्थाहरूलाई पनि हामीले तिनीहरूलाई हामीले भित्र्याउन सकेको खण्डमा हामी तिनीहरूबाट पनि केही सेवाहरू लिन सक्छौँ। र त्यसपछि आएर हामीले अर्को कुरा के गर्न सक्छौँ भनेपछि कल्पना गर्ने हो। इमेजिन गर्दाखेरि के लाग्छ भनेपछि असाध्यै राम्रा स्वास्थ्य संस्थाहरू सबै जनताले मुस्कानसहितको स्वास्थ्य संस्थामा गएर सेवा पाउनु भन्ने मेरो मान्यता छ। हामी हाम्रो स्वास्थ्य संस्थाबाट खुसी छौँ, आनन्द छौँ, हाम्रो स्वास्थ्यकर्मीबाट हामी खुसी छौँ, आनन्द छौँ भन्ने किसिमको फिल गराउन हामी लागि परेका छौँ। किन भन्दाखेरि हामीले नगरेर कोहीले गर्ने, अहिले नगरेर कहिले गर्ने, सुरुवात अरूबाट होइन आफूबाटै गर्नुपर्छ भन्ने हेतुले हामी अगाडि बढिरहेका छौँ। र हामीले त्यसको लागि सफल गर्नको लागि हामीले आठबिस नगरपालिकाको स्वास्थ्य तथा सरसफाइ नीति बनाएका छौँ। यही नीतिको आधारमा बसेर हामीले धेरै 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 किसिमको हामीले प्राइभेट सेक्टरलाई पनि यहाँभित्र हामी आबद्ध गराउँछौँ। त्यसपछि आएर साझेदारी संस्थालाई हामीले आबद्ध गराउँछौँ, सङ्घीय सरकारको बजेटसँग हामी आबद्ध गराउँछौँ। त्यसपछि प्रादेशिक सरकारसँग पनि सहकार्य गरेर हामी अगाडि बढेको खण्डमा अरू पालिका जस्तो होइन, आठबिसलाई स्वास्थ्यको हब नगरपालिका बनाउन सकिन्छ भन्ने कुरा म हेतु छु। यसको लागि एउटा ज्वलन्त उदाहरण भनेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान उत्पादन भएका जनशक्तिलाई हामीले खेपाउन मात्र सकेको खण्डमा यहाँ स्वास्थ्य जनशक्तिलाई डाक्टर आउँदैनन्, कर्मचारी पुगेनन् भन्ने म भेटान्न। किन भन्दा त्यो जनशक्तिलाई हामीले यहाँ स्थापित गर्न, तिनलाई यहाँबाट सेवा दिन सञ्चालन गर्न खण्डमा हामीले, तपाईँले अघि नै भन्नुभएको थियो कि हात भाँचियो, खुट्टा भाँचिएको, सामान्य भएकोलाई रेफर गर्नुको कन्डिसन अन्न, बरु अन्य पालिकाका, अन्य जिल्लाका बाजुरा, अछाम, कालीकोट, दैलेखको फुल्टी बेल्टका मान्छेहरूले यहाँबाट स्वास्थ्य सेवा लिन सक्छन्, हामीले यहाँबाट दिलाउन सक्नुपर्छ भन्ने मैले आशा लागेको छु। यसको एउटाले मात्र गरेन, तपाईँ पत्रकारजी हुनुहुन्छ, अरू राजनीतिक कर्मीहरू होलान्, त्यसपछि अरू सामाजिक अभिनेता होलान्, तिनीहरूले एक एक आपसमा सहयोग गरेको खण्डमा वास्तवमा यहाँ व्हाइट कोट लगाएका स्वास्थ्यकर्मी मात्रै तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो सपना त्यो छ, बाटो बाटो भेट्दा व्हाइट कोट लगाएका स्वास्थ्यकर्मी तपाईँले देख्न पाउनुहुन्छ। तर हामी सफल भएको खण्डमा, हामी सबैले सहयोग गरेको खण्डमा अब हजुरले अर्को कुरा गर्नु के सुझाव दिन सक्नुहुन्छ भन्ने प्रश्न छ। असल हामीले सरकार, असल व्यक्तिहरू र त्यसपछि राजनीतिक दलको यो दल त्यो दलको मान्छे नभए राम्रो मान्छेलाई हामीले जनप्रतिनिधि बनाएर पठाएको खण्डमा केन्द्रीय लेभलमा, प्रादेशिक लेभलमा, त्यसपछि आएर हाम्रो मागहरू सम्बोधन गर्ने खालको मान्छेहरू पुगेको खण्डमा वास्तवमा नीति निर्माण गर्ने ठाउँमा हामीले यी नीतिहरूलाई राख्न सकेको खण्डमा र बजेटको यहाँ पहिलो प्राथमिकता दिएको खण्डमा वास्तवमा हामी गर्न सक्छौँ, नसक्ने कुरा केही पनि छैन। म त यतिमा ढुक्क छु कि हामी सबै गर्न सक्छौँ, इच्छा शक्ति मात्रै हामीले इच्छा शक्ति राख्नुपर्छ। हामी असम्भव कुरा केही पनि छैन, सबै कुरा सम्भव छन् भन्ने पक्षमा छु। सम्भव पनि हुन्छन्, किन भन्दाखेरि राखामा हेल्थ पोस्टमा भिडियो एक्सरे कहाँ चल्छ, त्यो हुनै सक्दैन भन्ने कुरासम्म थियो भने आज भिडियो एक्सरे छ, एक्सरे छ, आँखा उपचार अस्पतालसँग सम्झौता गरेका छ, आँखा अस्पतालको डाक्टरहरूको सबसँग पनि यहाँ व्यवस्थापन भएको छ, आँखाका उपचार यहाँ भइरहेका छन्। आयुर्वेदको लागि जानु पर्दैन, आयुर्वेदको यहाँ स्थापना गर्न सकेर व्यवस्थित गर्न सकेका छौँ। राखमभित्रै आयुर्वेद छ, तपाईँको आँखा उपचार केन्द्र छ, तपाईँको डाक्टरसहितको सेवा सञ्चालन गरेका छौँ। भनेपछि हिजो हुन सक्दैन भन्थे, आज भयो। भोलि हामीले विशेषज्ञ सेवा लिएर जनताका अब भोलिको दिनमा हेलिकप्टर, मलाई एउटा लागेको छ कि हेलिकप्टर ल्याएर जनतालाई उद्धार गर्नुपर्छ भन्ने मेरो मान्यता छ। किन भन्दाखेरि हामीले हाम्रै नगरपालिकाभित्र त्यो सिएस सेवा सञ्चालन गर्ने, शल्यक्रियाबाट बच्चा जन्माउने व्यवस्थापन गर्न सक्ने एक, र अर्को भनेको यहाँबाट भएका घटनाहरू छन्, मृत्यु भएको त्यसपछि भएका केसहरूलाई हामीले यहीँ व्यवस्थापन गरेर पोस्टमार्टम जस्ता कामहरू हामीले यहीँ गर्न सकेको खण्डमा जनताले धेरै राहत पाउँछन् जस्तो लाग्छ। हामी त्यो प्रोसेसमा पनि छौँ, त्यो पनि गर्छौँ होला। र अर्को कुरा रगतको व्यवस्थापन रेडक्रससँग सहकार्य भइरहेको छ। हामीले 1.5 लाख रुपियाँ बजेट हामीले विनियोजन गरेका छौँ कि आधुनिक सरसामग्री चाहिनेको लागि, र विद्युतीकरण भइसकेको छ। विद्युतबाट अब हामी फ्रिजको व्यवस्था गरेर रगतलाई केही दिनसम्म रगतलाई राखममै राखेर रक्तदान पनि बाहिर जानु नपरोस् भन्ने हेतुले हामी त्यो प्रोसेसमा छौँ। सम्भवतः कैलाश खबर पत्रिकाले अर्कोचोटि आउँदाखेरि अर्को भेटमा ए यो पाइयो भनेर यसप्रति खुसी व्यक्त गर्नेछ भन्ने आशा लिएको छु। समय दिनुभयो, यहाँलाई काठमाडौँबाट आउनुभयो, स्वास्थ्य शाखामा आएर यसरी आफ्नो इन्टरभ्यू दिनुभयो। कैलाश खबर तपाईँ लगायत कैलाश खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यहाँ बस्दाखेरि केही अप्ठ्यारो पऱ्यो होला, त्यो परेको अवसर पनि क्षमा प्रार्थना दिन चाहन्छु र केही समस्या छ भने हामी पनि तपाईँको समस्या समाधान गरौँला भन्दै यहाँहरू बिदा हुन्छु। हस्त नमस्ते।
दर्शकवृन्द, हामी 8-20 नगरपालिकाको स्वास्थ्यको अवस्था के छ भन्ने विषयमा यहाँका प्रमुखसँग कुराकानी गऱ्यौँ। अर्को बसाइमा नयाँ विषयवस्तुका साथ तपाईँमा जानेछौँ। अहिलेलाई भने म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।